गरेर राख्नु बहिनी।
हजुर
घाम लाग्यो भने मर्छ, शीतल पनि चाहिन्छ।
लु त्यहीँ जाउँ न त बरु त्यहाँ राख्नुलाई। ल
शीतल त झाँक्री दहमा शीतल हुन्छ।
झाँक्री सबभन्दा राम्रो हुन्छ। ल यसरी मोरङबाट ल्याउनु भएको रहेछ
पानी बिना चाहिँ केही हुँदैन,
होइन,
यो कछुवा।
पानी त
अहिले झाँक्री दही छैन त।
यो पानी बेगर पनि बाँच्छ त्यस्तो हो।
यत्तिकै अहिले राख्दै गऱ्यो बाहिर।
अहिले राख्दै गर्ने, बनिसक्यो सम्पन्न भइसकेपछि त्यो गर्ने।
होइन, माथि राख्दै गर्दा हुन्छ आरा
यसलाई
माथि हराउँछ
धरानमा।
यो कछुवा चाहिँ सानो
होला नि त त्यहाँ त।
मोरङबाट ल्याइदिनु भएको रहेछ
प्रजातिको हो।
हराउँदैन।
उहाँले यहाँ राख्नुको लागि भनेर ल्याइदिनु भएको रहेछ।
यो त छिपछिपे उतै जान्छ, ओसिलो जान्छ होइन, पानीमा पनि बस्छ।
फेरि यो त निक्लेर हिँड्छ नि, फेरि अलिक सानो सानो भयो भने त निक्लेर चलिदिन्छ,
कतिको अग्लो चाहिन्छ?
ए हो,
किनभने यो यसको नङ्ग्रा हुन्छ कि, नङ्ग्रा निक्लेर हिँडिहाल्छ।
यति यतिको होला माथिको होइन?
अनि त्यो झाँक्री जाँदा गहिरो हुन्छ। ल राम्रो।
झाँक्री दह त यहाँ त गहिरो बग्छ।
कहाँदेखि आउनुभयो तपाईँ?
म चाहिँ मोरङबाट आएको,
यो मोरङैबाट ल्याउनु भएको?
हो। यो चाहिँ हाम्रो बारीमा भेटेको थियो,
यो बारीमा भेटेर हाम्रो धरानको लागि उहाँले उपहार ल्याइदिनु भएको रहेछ एउटा यहाँ कछुवा।
ए ल राम्रो, एकदम संरक्षण गर्नु। ल
एक महिना भइसक्यो।
कछुवा यो एक महिना भयो अरे। ओहो, अझसम्म बाँचिरहेछ। के के खान्छ यसले?
हिँड्छ हिँड्छ, त्यसलाई निकालिदिनु।
यसले चाहिँ अहिले कुखुराको चारो दिइरहेछ।
ओ पैसा त्यो
यो गुडाइदिउँ त यसलाई। ओइ निस्की, ओइ निस्की,
ओ चेन दिएर निस्किँदैन त्यो।
कहाँ त्यहाँबाट निक्लिन्छ?
उहाँले निकाल्नु,
फास्ट भाग्छ।
कहाँ त्यो यो होला नि, काटेको होला नि बिच बिरको।
उहाँले निकाल्नुहुन्छ।
छ छ ऊ छ नि।
अन्त
हजुर,
ए
के दिनुहुन्छ हौ यसलाई चाहिँ खानेकुरा?
यो खोज्नु, यो माछा चारो खान्छ नि यसले,
कुखुराको चारो।
माछाको चारो।
मजाले खान्छ नि।
यसको पनि चारो चाहिँ पाउँछ कि, तर हामीले चाहिँ अहिले घरमा चाहिँ
ए निस्क्यो निस्क्यो
निस्के निस्के
बेचिरहेको
ओ ल, अब हुँदा हुँदा हाम्रो धरानमा यहाँनिर अब कछुवा पनि देख्न पाउने भयो।
गयो।
ल हेर्नुहोस् है त,
यो चाहिँ सानो सानो प्रजातिको रहेछ।
राम्रो राम्रो राम्रो। यो ठोटरी भन्ने त होइन कि ठुलो?
ठोटोरे, ठोटोरे यो सानो सानो हुन्छ, चिटिक्कको हुन्छ कि, अर्को त यत्रो यत्रो हुन्छ नि, 4-5 किलो।
ए ठोटरी हो, हो ठोटरी भन्छ नि यसलाई। अब यहाँ राख्नलाई
यहाँ सजाएर राख्नको लागि
राम्रो भयो। ल
ल
एउटा यो पनि एउटा हेर्ने एउटा यहाँ त ठुलो छ है भनेर आउँछ नि त।
आजबाट मजा पनि हुन्छ नि हेर्नलाई।
अब अरू भेट्यो भने पनि ल्याइदिन्छु,
हो यो यहाँ राख्न पाउँछ नि त मजाले,
खोज्दै जाने, भेट्यो भने ल्याइदिन्छु।
भेटिन्छ भेटिन्छ। यो ठोटरी रहेछ नि त,
उहाँको पनि सँगै भएको फोटो खिचिदिउँ न।
ल
खोज्ने कार्य जारी छ।
कति राम्रो।
ल मलाई पो हेर्ने रहेछ।
अब जे पनि
रास्तालाई मन पऱ्यो है।
एकपल्ट यसो समात्नुहोस् न, बोकौँ न।
हजुर बोक्नै पर्ने।
फोटो खिचिरहनु।
ल उहाँले ल्याइदिनु भएको भनेर उहाँले मोरङबाट हाम्रो धरानको लागि यहाँनिर राख्न लागि उपहारको रूपमा उहाँले ल्याइदिनु भएको रहेछ।
धरानमा उपहार आयो एउटा कछुवा।
कछुवा
मेयर साहब, हाम्रो अर्को सरपञ्च
मेरो सब मासतिर हुनुहुन्छ नि अहिले, यहाँ मासतिर हुनुहुन्छ।
मेयर साहब त काम गरिदिन्छ।
अहिले रामदाई आउनुहुन्छ, उहाँलाई दिनुपर्छ।
यादले यो यहाँ राखिदिँदा हुन्छ।
रामदाले दिने भने रामदाले झाँक्री त बनाउँछ। हुन्छ यहीँ राखिदिनु।
अब हामी यसो
घुमेर आउनु न, हामी रामदाई ठ्याक्कै
ल भेटाइदिन्छु भरे।
यो यस्तै अरू भेट्यो भने ल्याइदिन्छु
यहीँ आउनु ल।
ल
कि, मर्दैन यो।
मर्दैन
मर्दैन, चारो हालिदिनुपर्छ।
मर्दैन।
होइन, पक्कै फ्याल्नु भएन।
6 वर्षमा केही नखाइ पनि बाँच्ने जब प्राणी हो यो।
6 वर्ष कि 6 महिना?
100 वर्षमा बाँच्छ नि त।
यो अलिअलि पानी लगाइदिउँ।
सबभन्दा लामो आयु हुने पनि यो हो नि त।
नाम के भन्नुभयो तपाईँ?
सुजित राई।
ल घुमेर आउनुहोस्, हामी यहीँ हुन्छौँ ल।
हुन्छ।